गुस्सा गरेर त्यो पर्किँदै पर्केन क्या। इन्द्रको चाहिँ यहाँ गार फाटिरह। बिग फ्यान नभन, अरू सबै भन है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। It's your boy 2MB vlog. फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ धेरै ठाउँमा हिँड्नु छ अनि बाइकलाई पनि दामी बबाल बनाउनु छ। आज चाहिँ म बाइकको टायर फेर्छु अनि युट्युबको लोगोको मैले चाहिँ स्टिकर बनाउँदैछु। स्टिकर बनाउने ठाउँमा जान्छु अनि साथीभाइलाई पनि भेट्छु। आज चाहिँ धेरै काम छ मेरो। बाइक त चलाउने तर टायर चाहिँ नफेर्ने, यो त हुनै सक्दैन गाइज। आज चाहिँ म फाइनल्ली मेरो बाइकलाई चाहिँ न्यू टायर दिलाउँदैछु। सो त्यही कारणले चाहिँ आज बाइक पनि ह्याप्पीवाला, किनकि एउटा खुट्टा त चाहिँ अलि नयाँ हुन्छ जस्तो लागिरह बाइकको। सो त्यही कारणले चाहिँ अब चाहिँ मोटो भ्लगमै भेट्नुपर्छ गाइज। पहिला चाहिँ म स्टिकर हाउस जान्छु, त्यसपछि साथीभाइ भेट्न, त्यसपछि टायर पर्काउन गाइज। अब चाहिँ म स्टिकर हाउसतिर जाँदैछु। स्टिकर हाउसमा पनि अब सोचे जस्तो स्टिकर हुन्छ कि हुँदैन त्यो त थाहा भएन। अब गएर डिजाइन दिएको छु, अब गएर डिजाइन हेर्छु। अरूभन्दा पसल चाहिँ कहाँ हो? ए उहाँ रहेछ। धन्य पसलै बिर्सिरहेको मैले चाहिँ। बरु दाइ चाहिँ छ कि छैन? स्टिकर हाउसबाट चाहिँ म बाहिर निस्किसकेँ। अरूभन्दा चाहिँ लास्टै भिडभाड भएको कारणले चाहिँ स्टिकरको डिजाइन बनाउन टाइम पुगेन अरे। सो त्यही कारणले चाहिँ म चाहिँ त्यहाँ धेरै बेर बसेन। कोभी देखा फेरि दसैँ तिहारको बिचमा। ए बाटो हे यो दसैँ तिहार लाग्यो त वालिङ बजारमा त राम्रो राम्रो नानीहरू देखिरहेको छु त। चाहिँ म साथीलाई लिन जाँदैछु। साथीलाई लिन चाहिँ म तलतिर जान्छु, बिजुली अफिसको बाटो। यो बाटोमा चाहिँ मैले भ्लग बनाएको थिइनँ, आज चाहिँ यो बाटोको पनि भ्लग बन्ने भयो। ए तेरो त ब्रेकरले दिमाग खराब गर्छ गरी भन्दैछ है। ए पहिला चाहिँ यो गल्लीको बाटो थिएन क्या, पछि चाहिँ यो गल्लीको बाटो भयो। अब म चाहिँ यही बाटो हुँदै जान्छु, गल्लीको बाटो। ए गल्ली गल्ली हो क्या आजभोलि चाहिँ बाटो चाहिँ। पहिला चाहिँ यो गल्ली गल्ली हिँड्ने बाटो थिएन, पछि पछि बिस्तारै यो गल्लीको बाटो पनि भयो। ए अझै यो बाटो चाहिँ पिच भइदिएको भए चाहिँ दामी हुन्थ्यो क्या। बरु साथीले चाहिँ कतिको फ्री छ त्यो त सोध्नुपर्छ। अब बिजी भयो भने त अब लान पनि भएन। बाइक चाहिँ हेरेछ के अरे दुई तिनजनाको, आमामा कसको बाइक हो यो?
A few moments later.
हमारा लड्की।
क्या बोला तूने?
अँ। हाँ? चेन्ज गर्ने हो कि टायर, त्यही भएर पर्काइदिनु भएको। ए के छ सोल्टी यार, यस्तो सोल्टी देखा बिग फ्यान नभन, अरू सबै भन है। जाऊँ पुलतिर, यो पर्काउने हिँडेको कि म।
पर्काउन?
अँ। अब चाहिँ हामी नयाँ टायर हाल्नुतिर जाँदैछौँ। पहिला चाहिँ म बाइकको टायर पर्काउन जान्छु। अब तिहार आउँदैछ, सो त्यही कारणले चाहिँ बाइकको चाहिँ पटक्का पटक्का अगाडि छ मेरो सोल्टी बिना हेलमेटको। ल धुलो खाने भयो त यार, धरो धुलो उडाएर गयो त्यसले त यार। अहिले बाइकले चाहिँ धरो उडाएर गयो कि धुलो चाहिँ। अब हाम्रो सोल्टीले त उडाउँदैन होला, सोल्टीलाई त पक्का पक्का भेट्ने हो। ए खै न्यु लुक हेरौँ न, टायर ल्यायो? दा ए जाऊ चाहिँ ठिकै हुन्छ, म ठिक्क पर्काएर आउँदा।
दिपेको होइन र यो?
अँ।
दिपेको अझै बनाइन।
बनाएको थियो।
चाहिँ टायर पर्खाउनुतिर जाँदैछ, हेर्दै हिँड्ने हो क्या। ऊ राइडर केटा चाहिँ केटीदेखि चाहिँ मच्चियो। म चाहिँ केटीदेखि नि चाहिँ म चाहिँ सुस्तो हिँड्न मन लाग्छ क्या, लुक हेर्न होइन। सोल्टीको चलफल चाहिँ बवाल हो क्या, बिना हेलमेटको क्या चलफल दिन्छ कि सोल्टीले चाहिँ। ए के हो सोल्टी चलफल दिँदै हिँड्यो हौ त। अरूभन्दा चाहिँ कहाँ पर्खाउने होला, त्यो घाममै पर्खाइदिउँ है। यहाँ सोल्टी लास्टै गनायो यार।
भयो अब यो टायर प्यात्रु बनाइदिएको हो।
ए पर्खिसक्यो, यी छैन। बाइकको टायर पर्काउन आएको तर छ्वास्स भएर चाहिँ पर्केन। अब जे जस्तो छ यहाँ चाहिँ बबाल धुलो उडिरह, टायरको हावा चाहिँ यस्तो कालै भइरह। अब यो टायर चाहिँ काम छैन, अब गएर चेन्ज गर्नुपर्छ। मेरो क्यामराम्यानहरू छ यहाँ दुईजना। अब चाहिँ यो बाइक चाहिँ लतार्दै जानुपर्छ। अब चाहिँ बाटोमै भेटौँला।
यसको टायरहरू टायर। अनि गइसक्यो त, अनि तेरो
अरे बाङ्गे बाङ्गे हिँडे है टायर त।
अनि त अगाडि हिँड्न अनि पछाडिबाट पो देखिन्छ त बाङ्गी बाङ्गी हिँडेको।
टङ्कीमाथि।
फोटो हान भनेर
हाम्रो चाहिँ त्यहाँ टायर आइसक्यो।
नयाँ टायर भन्न।
टायर नयाँ टायर पर्किन त पर्किन, तर छुस्सो चाहिँ गर्यो। यो चाहिँ हाम्रो नयाँ टायर, यहाँ छ नयाँ टायर।
यसले त बाइक पड्किन लागिसक्यो, टायर पड्किएकै।
गोटी त हरियो छ है, गोटी त हरियो छ है।
गोटी केही होइन,
हजुर।
छुस्सो गरेर त्यो पर्किँदै पर्केन क्या।
त्यो दामी गोटी त
यो चाहिँ हाम्रो नयाँ टायर हो, पर्काउने रे।
भित्र पटेका हालेर पड्काउने।
अब एकछिन ढुक्क पड्किन्थ्यो।
काजिलो
यो पड्किने छ अझै।
यो चाहिँ मेरो पुरा टायर पर्किनै छ अरे।
हावा छ यत्रो हावा छ अझै।
तिम्रो बाइकमा हालेर पर्काम है,
मेरो बाइकै छैन।
बाइकै छैन। अब चाहिँ हाम्रो न्यू लुक आइसक्यो। अब यो हालेर चाहिँ फेरि यसलाई नि अब केही वर्षपछि फेरि यसलाई नि पर्काउने हो। मेरो पुरानो बाइकको टायर चाहिँ कचुम्बर एक एक बना दिया जितेन्द्रले।
त्यहाँ रातो बेल्टवाला छ त्यहाँ अगाडि, त्यो सटर किन्ने हो।
टायर पर्काउन नि गाह्रो, हाल्न झन् गाह्रो। यस्तो गाँड फाटिरह जितेन्द्रको चाहिँ, जितेन्द्रको गाँड फाटिरह।
टिके रातो डटवाला होइन, टिके रातो बेल्टवाला यतापट्टि छ।
बाइक चाहिँ यस्तो खुसी भइरह चाहिँ। अब चाहिँ यसको एउटा नयाँ किडनी बराबरको टायर हालिदिइरहेको छु। हिँड्नै झ्याउ लाग्छ सबको ब्लग गऱ्यो क्या। टायर हाल्दाखेरि जितेन्द्रको चाहिँ यहाँ गार फाटिरह, कस्तो गाह्रो हुन्छ यहाँ चाहिँ। बिचराले अघि भर्खरै खाना खाइसके होला, अहिले चाहिँ यहाँ पचाइरह खाना चाहिँ। ल ल ल ल ल ल ल ल ल। अरूभन्दा चाहिँ यो लास्टमा चाहिँ लास्टै गाह्रो हुँदो रहेछ क्या त्यो हाल्नको लागि चाहिँ, देख्न सक्नुहुन्छ। ल अब यो टायरमा चाहिँ लिक्विड सिक्विड हालेर अनि फिट गरेर चाहिँ बवाल हुन्छ। अब चाहिँ बाइकमा लिक्विड हाल्न लगाइरह। यो चाहिँ लिक्विड हो, यो चाहिँ बाइकको लिक्विड हो। यति नै हाल्ने लिक्विड।
हौ, 1 लिटर हो।
यो चाहिँ 1 लिटर रहेछ। बाइकमा लिक्विड हाल्यो भने चाहिँ खासै पङ्चर हुँदैन। फाइनली टायर चाहिँ यहाँ रेडी भइसक्यो, बवाल छ यसको लुक चाहिँ।
यहाँ अब सोल्टी भ्याउनु बस्छ त, अरूले काट्दैछ। यत्रो राख्नु भरे भएन त्यो।
अब चाहिँ हाम्रो फाइनल्ली
औ
सकिन लागिसकेको हो। यहाँ जितेन्द्रको यहाँ काम गर्दा गर्दा गाँड फाटेर त्यहाँ मान्छे चाहिँ हाल बिजोग भइसके।
ल हुन्छ, घर गएर फोन हानौँ।
कुन हो यो चाहिँ मेरो बाइकको फाइनल लुक हो। बवाल देखेछ टायर चाहिँ। अब चाहिँ यसलाई चाहिँ वास गर्नुपर्छ, अनि वास गरेपछि अनि म चाहिँ घरतिर लाग्छु। फेरि पनि मेरो बाइकको न्यू लुक आइसक्यो। साथमा छ मेरो गोल्डी सोल्टी। हाम्रो गोल्डी सोल्टी चाहिँ एकदम फोहोरो हो, बिना हेलमेटको चलाइदिन्छ। मामाहरू त आजभोलि चाहिँ साइड हो कि होइन? मामाहरू त साइड हो। उसले पछि चाहिँ सोल्टीले चाहिँ फोहोर हानिदिन्छ।
मामेले
सोल्टीको यहाँ चुचुरो देख्दै मामाहरू डराउँछ। अब चाहिँ हाम्रो यो फाइनल लुक भइसकेपछि चाहिँ अब हामी कहाँ जाने रे?
पानीपुरी हाम्रो
पानीपुरी हाम्रो यता छ। आन्टी हाई भन्नु न।
अन्टी लजाउनुहुन्छ।
ए आन्टी चाहिँ लास्ट लजानुहुन्छ। अब चाहिँ हामी सकेपछि पानीपुरी खान जान्छौँ। जान लागिसक्यो क्या, बाइक चाहिँ न्यू भइसक्यो। बरु टायरहरू चाहिँ खुट्टाले भेटिन्छ जत्रो भयो नि, राम्रोसँग त भेटिन्न। बस है त। पानीपुरीमा हिँड न। हामी चाहिँ अब पानीपुरी खान जानु लाग्यो। ए न्यू न्यू टायर गाइस, अब त झिल्कै भएर हिँड्यो, बाइक पनि मक्खै भइसक्यो होला क्या। अब न्यू न्यू टायर हाल्दा त बरु न्यू न्यू टायर हाल्दा त मलाई चिप्लाउला जस्तो लाग्छ यार। ए साथीहरू चाहिँ बिना हेलमेटको बवाल हिँडेर आएको। पानीपुरी खान जाँदैछौँ। हाम्रो चोके सरको बाइक। ए हाम्रो पानीपुरी खाने जक्सन चाहिँ यतै हो। छैन त खुल्ला बन्द छ के, थुप्रै भयो कि यहाँ नखुलेको।
हो छैन।
व्यर्थक जाऊँ न त। छैन के, छैन के। यहाँ चाहिँ बन्द रहेछ। यहाँ चाहिँ गुरुङ अङ्कलको व्यर्थक चटपट खाइदिउँ के। यहाँको चाहिँ चटपट पसल बन्द छ। चाहिँ भर्खरको स्कुलको छुट्टी हुँदै रहेछ। ए सर भन्दा बवाल हुन्छ क्या यार, यस्तो रमाइलो साथीहरूसँग घुम्नुको फेरि मजा यही हो क्या। ए बवाल। अझै हामी चाहिँ व्यर्थक चटपट खान गाइस, चटपट खान। सोल्टी चाहिँ यहाँ पुरा लेडिज पोज बसिरह। ए सुनिदियो क्या हो, सुन्यो क्या हो, मैले त त्यस्तरी केही भनेको थिएन। ए my God. ए हामी चाहिँ यहाँ ए हे हामी चाहिँ अब व्यर्थकको छैन छैन फर्क्यो। आज चाहिँ भाग्य नै छैन क्या चटपट खान। फर्काउ के जाऊँ, छैन बन्द छ। यतैबाट जान्छ। ल ल
ल
हाम्रो माइजूको पसलमा जाऊँ न त खान। ऊ यहीँ हो।
मेरो माइजूकोमा। अँ, खुल्ला छ क्या, जाऊँ न त, खाएर जाऊँ न नि। आऊ आऊ। ए, आज चाहिँ भाग्य नै छैन कि यार। हिजो आज चाहिँ भाग्यले अलिकति साथ छोडिरह चटपट खानलाई। चाहिँ आफ्नै माइजूकोमा चटपट खान आएको लासन लगाइरह। मलाई पानीपुरी चटपट खुला हो।
हाँसिदिन्छ नि त डेन्जर।
हामी चाहिँ पानीपुरी खाएर निस्किसक्यौँ। साथीहरू चाहिँ तलतिर बल खेल्न जानु छ भन्ने चाहिँ साथीहरू त निस्किहाल्यो। अनि मैले चाहिँ युट्युबको नेम चाहिँ स्टिकर बनाउनु दिएको थिएँ। सो अब देखाइकन हेर्नु जानुपर्छ। दिउँसो पनि गएको थिएँ, तर दिउँसो चाहिँ बन्द भएको कारणले चाहिँ म यत्तिकै फर्किएँ। अहिले चाहिँ जाँदैछु। अरूभन्दा चाहिँ यतातिर चाहिँ म त पसलै बिर्सिन्छु कि, त्यही हो कि झ्याउ चाहिँ। यो चाहिँ हाम्रो दिदी, दाइ कहाँ जानुभयो नि? ए।